हेलो, नमस्ते अगेन, केआर सिक्किम भ्लगमा तपाईँहरू फेरि स्वागत छ। र आजको मेरो यो 15 अगस्तको यो मोटो राइड विथ ड्रोन नामथाङ राइडर्सहरूसँग छ। र आज चाहिँ हामी चाहिँ एमएलएलाई रिसिभ गरेर एस्कर्ट गर्दैछौँ र यहाँ देख्न सक्नुहुँदैछ है, हामीहरू यहाँ लाइनमा हिँडिरहेको छ र अगाडि देख्नुहुँदैछ, आज चाहिँ फाइन इन्डिपेन्डेन्स डे भएकोले गर्दा चाहिँ हामीहरू चाहिँ आज चाहिँ नामथाङ रातेपानीका एरिया एमएलएलाई चाहिँ हामी चाहिँ एस्कर्ट गरेर चाहिँ हामी जति नामथाङ रातेपानीका राइडर्सहरू छ है, मिलिकन चाहिँ हामीहरू चाहिँ एस्कर्ट गर्दै लिइकन जाँदैछ। यहाँ देख्न सक्नुहुँदैछ, बाइकर्सहरू हामी अगाडि छ र मेरो पछाडि पनि अझै छ, थुप्रोहरू छ। र चाहिँ म चाहिँ अलिक अगाडि भएकोले गर्दा भिडियो बनाउँदै हिँडिरहेको छु। र आजको वेदर एकदमै राम्रो पनि छ, यहाँ देख्न सक्नुहुन्छ है, कति मजाले राइड गरिरहेको छ। यहाँ राइडर्सहरूले राइड गरेको तपाईँहरूलाई कस्तो लाग्दैछ है, कमेन्ट्स पनि गरिदिनुहोस् है। राइडर्सहरूले राइड गरेको तपाईँहरूले एकदमै राम्रो पनि यो भिडियोमा देख्न सक्नुहुन्छ कसरी राइड गर्दैछ। किन यो पाराले राइड गरेको भन्दाखेरि चाहिँ हामीहरू चाहिँ सेफली चाहिँ सबैजना चाहिँ राइड गर्दैछ है, कसैलाई केही नहोस्, कुनै इन्सिडेन्ट नहोस् है, एक्सिडेन्टहरू नहोस् भनेर चाहिँ हामीहरू चाहिँ यसरी राइड गर्दैछौँ है। र यहाँ देख्न सक्नुहुँदैछ मेरो अगाडि एकदमै लाइनमा हो हिँडिरहेको छ, कसैले यता बाटो आफ्नो छोडेको छैन, जग्गा नछोडी, पोजिसन नछोडी है, बिचबाट पनि हिँडेको छैन है। यहाँ देख्न सक्नुहुँदैछ मेरो पछाडि एमएलए हुनुहुन्छ र मेरो पछाडि अझै बाइकर्स हुन्छ, बाइकर्स पछाडि एमएलए सर हुनुहुन्छ हो। अनि हामी जति बाइकर्सहरू छ उहाँ एमएलए सरलाई चाहिँ एस्कर्ट गरेर लिइकन जाँदैछ। र आजको वेदर एकदमै राम्रो पनि छ, यहाँ देख्न सक्नुहुन्छ, पानी पनि परेको पनि छैन हो, मजा पनि आइरहेछ हो। यहाँ देख्न सक्नुहुन्छ आज हामीहरूको यो चाहिँ फाइनल इन्डिपेन्डेन्स डेको चाहिँ राइड है, नामथाङ राइडर्सहरूसँग। यहाँ चाहिँ एकदमै मजा आइरहेछ मलाई हो। यो चाहिँ मेरो अब राइड चाहिँ यहाँ चाहिँ मजा आउँदैछ। यहाँ वेदर पनि एकदमै राम्रो छ, इन्भाइरोमेन्ट पनि एकदमै मजाको छ। यहाँ देख्न सक्नुहुँदैछ अगाडि है, एस्कर्ट गर्दै है, वकीटकीमा बोल्दै बाहिर अब अगाडि त्यस्तो अफ उयो छ कि छैन, केही त्यस्तो गाडी ठुलो आउँदैछ कि छैन भन्दै हामीलाई उयो भन्नुहुँदैछ हो। त्यही हाम्रो अगाडि चाहिँ के छ भन्दाखेरि राइडरको चाहिँ चिफ हुनुहुन्छ, उहाँ चिफले चाहिँ एकदम हामीलाई चाहिँ एस्कर्ट गर्दै लानुहुँदैछ है। उता गाडी आउँदैछ, सिम्बलहरू, हातको सिम्बलहरू देखाउँदै हो, यसरी कुद्नुहोस्, गाडी आउँदैछ, ओभरटेक गर्नु हुँदैन है भनेर। यहाँ देख्न सक्नुहुँदैछ हामी सबैजना के गर्दैछ भन्दाखेरि एउटै लाइनमा सेम स्पिडमा हिँड्दैछ, कसैको त्यो ओभर स्पिड पनि छैन हो। किन भन्दाखेरि चाहिँ यो लाइन तोड्यो भने चाहिँ यहाँबाट के हुन्छ भन्दाखेरि उसलाई चाहिँ ओपनली यहाँबाट चाहिँ के गर्छ, निकाल्नु पनि सकिन्छ। किन भन्दा डिसिप्लिन चाहिँ मोस्ट इम्पोर्टेन्ट हो राइड गर्दाखेरि चाहिँ। यो चाहिँ किन यस्तो खालको राइडर्सहरू यस्तो खालको गरेको हो भन्दाखेरि चाहिँ आफ्नै लाइनमा हिँड्यो भने चाहिँ सेम स्पिड हिँड्यो भने चाहिँ कुनै एक्सिडेन्टहरू हुन सक्दैन। त्यो चाहिँ पिस पाराले राइड गरेको हो भनेर चाहिँ, ओभरटेक गर्नु भएन भनेर चाहिँ हो। यहाँ देख्न सक्नुहुँदैछ मेरो अगाडि है। अब म पछाडि फर्केर देखाउँ भन्दा चाहिँ अब त्यो चाहिँ साह्रै पर्छ मेरो, किनभने चाहिँ अब टर्न गर्नु हेलमेटमा क्यामेरा लागेकोले गर्दा हो। अनि तपाईँहरूलाई मेरो यो क्यामेरा क्वालिटी कस्तो लाग्यो है, भिडियो क्वालिटी कस्तो लाग्दैछ कमेन्ट्स गरिदिनुहोस्। अनि मैले यो भिडियो गरेको मोटो भ्लगिङ है कस्तो खालको लाग्दैछ त्यो पनि कमेन्ट्स गरिदिनुहोस्। अनि कुन प्लेसदेखि हेर्नुहुँदैछ है, तपाईँलाई यो मेरो केआर सिक्किम मोटो भ्लगिङ कस्तो लाग्दैछ है। आजको मेरो यो मोटो भ्लगिङ ड्रोनहरूसँग भएको छ है। यहाँ त निकै नामथाङको राइडर्सहरू पनि छ हो, उनीहरूसँग भएको। यहाँ देख्न सक्नुहुँदैछ हामी राइडर्सहरू यसरी हिँडिरहेको छ है एउटै स्पिडमा। अनि हामी चाहिँ नामथाङ बजार पस्न लागेको है। अब यहाँ देख्न सक्नुहुँदैछ है, उहाँ चाहिँ अब हाम्रो राइडर होइन, ऊ चाहिँ हिँडिहाल्यो हो। अनि यहाँ देख्न सक्नुहुँदैछ हामीहरू चाहिँ बिस्तारै अब राइड गर्दैछ, पुलिसहरूले पनि लु है बिस्तारै बिस्तारै अब अरूलाई भन्नुहुँदैछ गाडी आउँदैछ है भनिकन हो। अब यहाँ देख्न सक्नुहुँदैछ मेरो अगाडि है, अब यहाँ चिफले भन्दैछ हो, अब हात मिलाउँदै हेलो भन्दैछ हो। हामी चाहिँ यसरी हो, लु बिस्तारै जानुहोस् है भनिकन हो। हामी त्यहाँ चेकिङ हुँदैछ, कोही बाटो छोडेर, आफ्नो जग्गा छोडेर या अलिक अफ हिँड्दैछ कि भनेर चाहिँ त्यसरी चेकिङ हुन्छ हो। जो चाहिँ अब हिँड्दैछ तिनीहरूलाई चाहिँ अब उयो हुन्छ। आज 15 अगस्त भएकोले गर्दा चाहिँ सबैजना यहाँ देख्नु सक्छ आफ्नो आफ्नो ड्युटी गरिरहन्छ पुलिसहरूले पनि हो। गाडीहरूलाई एकछिन एकछिन रोकिदिनुहोस्, बाइकर्सहरू आउँदैछ भनेर चाहिँ हो। राइड गर्नु एकदमै मजा आइरहेछ। रामथाङ बजार क्रस गरिसकेर चाहिँ अब म चाहिँ नामथाङ स्कुलतिर जान आँटेको। र आज यहाँ देख्न सक्नुहुँदैछ हामी राइडर्सहरू यहाँसम्म आइसक्यौँ। नामथाङ बजार हो यो चाहिँ। नामथाङ बजार क्रस भइसकेर अब हामी जति राइडर्सहरू छ अब ग्राउन्डमा जानु सकिँदैन, किन भन्दाखेरि चाहिँ आज गाडीहरू पुरा छ, हामीलाई निस्किनु साह्रो पर्छ भनेर चाहिँ हो। हामी राइडर्सहरू माथि पुग्यो भने चाहिँ के हुन्छ भन्दाखेरि टाइम पनि बेसी खान्छ र नानीहरू त्यहाँ बिचरा परेडमा पर्खिरहेको छ। त्यही भएर चाहिँ अब हामी चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ ग्राउन्ड नगएर चाहिँ अब हामीले चाहिँ त्यही मेन रोडमा चाहिँ आधा बिचमा चाहिँ हामी चाहिँ एमएलए सरलाई चाहिँ उयो छोडेर चाहिँ अब त्यहाँबाट चाहिँ ग्राउन्डबाट चाहिँ कमिटीहरू आउनुहुन्छ, उहाँले चाहिँ एस्कर्ट गरिकन लिइकन जानुहुन्छ। हाम्रो ड्युटी चाहिँ यहीँसम्म हो। र यहाँ आउँदाखेरि चाहिँ तपाईँलाई यो मेरो केआर सिक्किम मोटो भ्लग है, यो राइड गरेको कस्तो लाग्यो कमेन्ट्स गरिदिनुहोस् है, अनि सपोर्ट पनि गरिदिनुहोस्। यस्तै मोटो भ्लगिङहरू म बनाउँदै बनाउँदै जान्छु है। अनि मेरो कन्फिडेन्स पनि बढ्छ तपाईँहरूले जति लाइक गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ है। अनि भनिदिनुहोस् तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ भनिकन। अनि यहाँ हेर्न सक्नुहुन्छ, नामथाङ आउँदा यहाँ तपाईँको के छ भने पेट्रोल पम्प पनि छ, सजिलो छ है, नाम्ची जानु पर्दैन है। कतिजना अब हुन्छ नि, अब यता मामरिङदेखि जानु पऱ्यो भन्दाखेरि चाहिँ नाम्ची पुग्नु पर्थ्यो, क्या रम्फू पुग्नु पर्थ्यो तेल लाउनु, तर एक्चुअली यहाँ चाहिँ पेट्रोल पम्प पनि छ। अब यहाँ देखि सक्नुहुन्छ, हामी राइडर्सहरू यहाँ आइसकेको छ, मेरो पछाडि पनि राइडर्सहरू हुन्छ। अब गाडी त्यहाँ हिँडिसक्यो, अब हामीलाई चाहिँ उता जानु भन्दैछ, किनभने यहाँदेखि चाहिँ अरूले ड्युटी गर्नुहुन्छ, एस्कर्टले पनि चढ्नुहुन्छ। अब हामी गयो भने नानीहरू बिचरा त्यहाँ पर्खिरहनु भएको, पर्खिरहेको छ हो न, उहिले गर्दा हो, गेस्टले गर्दा। अनि उहाँहरू चाहिँ अब भोकै हुन्छ परेडकोले गर्दा, त्यही भएर चाहिँ हामी यहीँसम्म हो। अब यहीँसम्म हो आजको भ्लग चाहिँ, मेरो भ्लग है, केआर सिक्किम भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट्स गरिदिनुहोस् है। अब यहाँ देख्न सक्नुहुन्छ, आज 15 अगस्त भएकोले गर्दा गाडीहरू थुप्रो यहाँ लागिरहेको छ, अब स्कुल बस पनि लागेको छ। त्यही भएर चाहिँ हामीहरू चाहिँ एकदमै, हामी राइडर्सहरू चाहिँ एकदम डिसिप्लिनमा चाहिँ यस्तो हुन्छ। आजको लागि यहीँसम्म, thank you very much.